नमस्कार दर्शक, कालचिनी प्रखण्डको जयगाउँ जीपी 1 मंगलबारे गोर्खा भवनमा अखिल भारत गोरखा खास कामी दमाई सार्की एकता मञ्चद्वारा सभा डाकिएको थियो। केही दिन अगाडि हजुरहरूलाई हामीले भिडियो साझा गरेका थियौं, जहाँ सेन्ट्रल डुवर्स रंगामाटी क्षेत्रका निवासी प्रहलाद विश्वकर्माद्वारा आफ्नो गाउँठाउँमा मराउमा कामी दमाई सार्की समाजको निम्ति अर्कै चुल्हा जलाउनु पर्ने र गाउँ समाजको निम्ति अर्को चुलो जलाउनु पर्दाको खण्डमा यो रूढिवादी सोचलाई लिएर उहाँले प्रश्न उठाएका थिए। दर्शकवृन्द, अहिले 21वीं सदीमा आएर पनि हामी जातपातमै भुलिरहेका छौँ। यही कारणले गर्दा अहिले पनि हामी गोर्खे समाज यस भारतवर्षमा एकमुष्ट हुन सकेका छैनौँ र हामी यी कारणहरूले गर्दा पछाडि रहेका छौँ। दर्शकवृन्द, जुन जातिको बिना हाम्रो गोर्खे समाज अधुरो छ, जुन जातिले हाम्रो गोर्खे समाजलाई धेरै योगदान दियो, त्यस्तो जातिलाई अहिलेसम्म पनि हामी सम्मान र बराबरको अधिकार दिन सकेका छैनौँ। अहिले पनि हाम्रो समाजमा रहेको यो कुप्रथालाई हामीले छोड्न सकेका छैनौँ। यही विषयहरू लिएर आज मंगलबारे गोर्खा भवनमा सभा डाकिएको थियो। यस सभामा उपस्थित रहे सभापतिको रूपमा Kamal Sarki, Kalchini block president Dinesh Vishwakarma, Madarihat block president Anand Thatal एवं अन्य कामी दमाई सार्की समाजको महानुभावहरू उपस्थित देखिए यस सभामा।
सर, अस्ति एउटा भिडियो है सञ्जालमा आएको थियो, सोसियल मिडियामा हामीले देख्न पायौँ है, हजुरले मराउमा प्रश्नहरू उठाउँदै हुँदो रहेछ है, र त्यो विषय लिएर अलिक स्पष्ट गरिदिनुहोस्, के विषय लिएर तपाईँले प्रश्न उठाउनु भएको थियो अलिक स्पष्ट गरिदिनुहोस् न।
नमस्कार, म कालचिनी ब्लक अन्तर्गत सेन्ट्रल डुवर्स राँगामाटी शाखाबाट बिलोङ्स गर्छु र त्यो भिडियो बनाउनुको पछाडि मेरो मकसद एउटै थियो कि जुन चाहिँ गोर्खा समाजको भित्रमा जुन चाहिँ जातीय भेदभाव छ र त्यसमा काहीँ न काहीँ राँगामाटी शाखामा यो जुन चाहिँ एउटा कुरीति अथवा पुरानो परम्परा छ कि सानो जात भनेर कुनै पनि त्यो घरको शुभ कार्य अथवा अशुभ कार्यमा त्यहाँको अन्य समाजको मान्छे भित्र पकाएको त्यो कम्पाउन्डको भित्र नै त्यो समाजले, जस्तो विश्वकर्मा समाजको घटना थियो, दर्जी समाज अथवा सार्की समाज, त्यो समाजको भित्र भएको जुन चाहिँ कार्यमा, उसको घरको कार्यमा उहाँको कम्पाउन्डभित्र बसेर नबनाउने खाना अथवा उहाँहरूले बनाएको नखाने, मतलब यस्तो प्रकारको त्यहाँ एउटा विष्ठा भान्सा भन्ने जुन चाहिँ एउटा भान्सा छ, जसले गर्दाखेरि चाहिँ हामीलाई एउटा बहुत ठुलो एउटा अपमान महसुस हुँदैछ कि सर्वसमाजको जग्गामा गोर्खा समाजको भित्रमा हामीहरू मात्रै एउटा नचल्ने जाति रहेछ, तर फेरि बेला बेला फेरि गोर्खा समाज एक हो भनेर भन्छ। त्यसले गर्दा चाहिँ हामी मेसेज दिनु चाहेको छौँ कि यो जुन चाहिँ कुरीति छ, आज अन्य समाजको हाम्रो साथीभाइहरूले पनि हामीलाई सपोर्ट गर्दैछ, समर्थन गर्दैछ कि यस्तो चिजलाई हटाउनुपर्छ। अहिले 21वीं सदीको जमाना छ, अहिले आधुनिक युग छ, यस्तो प्रकारको अहिले समय छ। यो समयमा यो रीतिरिवाजहरूलाई हामीले हटाएर स्वस्थ एउटा राम्रो वातावरण बनाउनुपर्छ भनेर उहाँहरूले पनि सपोर्ट र सहयोग गरेकोले गर्दाखेरि त्यो भिडियोको मार्फत त्यो जग्गामा चाहिँ त्यो भान्सा अथवा त्यो प्रकारको भेदभाव हटोस् भन्ने उद्देश्यले चाहिँ त्यो भिडियोलाई चाहिँ प्रकाशित गरेको हो।
सर, यो 21वीं सदीमा आएर पनि मानिसहरूले यस्तै नै मेन्टेलिटी लिएर बसिरहेका छन्, यस्तै नै होच्याउने गरिरहेका छन्, के यसले हाम्रो गोर्खा जातिलाई कतिको असर पर्छ त?
गोर्खा जातिलाई सबैभन्दा ठुलो असर परेको नै यो भेदभावले गर्दा नै छ। किनभने आज जुन प्रकारको सङ्घर्ष भारतमा अथवा यो हाम्रो भारतवर्षमा गोर्खा जातिले जुन प्रकारको सङ्घर्ष गर्दैछ, हाम्रो भित्रमा यो विभाजन भएको कारणले गर्दाखेरि नै आज हामीले पाउनुपर्ने अधिकारदेखि हामी वञ्चित भइरहेको छौँ। किनकि जतिखेर राजनीति मुभमेन्ट हुन्छ, जतिखेर भोट ब्याङ्कको राजनीति हुन्छ, त्यतिखेर गोर्खालाई एक भनिन्छ। तर जतिखेर दुःख पर्छ, जतिखेर गोर्खाको समुदायको भित्रमा कुनै आपद विपद पर्छ भने त्यतिखेर चाहिँ जातीय कारणले गर्दा जातीय भेदभाव गरेर उसलाई एक्लो पारेर सबैको सामने एउटा अपमान गर्ने जुन चाहिँ एउटा नीति छ, यो नीतिले गर्दाखेरि आज गोर्खा समाज काहीँ न काहीँ अन्य समाज अन्य कम्युनिटीको तुलनामा चाहिँ काहीँ न काहीँ लाथालिङ्ग भएको देखिरहेको छौँ।
सर, जुन चाहिँ यो कुरीति छ, यो प्रथा छ, यसलाई हटायो भनेदेखिलाई के मानिसको मस्तिष्कमा वर्षौँदेखि बसेको यो धारणा छ, यो विचारधारा छ, यो सोचाइहरू छ, यो कुरीतिहरू हट्छ त?
अवश्य पनि हट्छ, किनकि परिवर्तन चिजबिजलाई होइन, सोचलाई परिवर्तन गर्नुपर्छ। र काहीँ न काहीँ अहिलेको 21वीं सदीको युवावर्गले त्यो परिवर्तनको लहरलाई देखिसकेको छ र जति पनि शिक्षित वर्ग छ, आज प्रत्येक घरमा शिक्षित युवाहरू छ।
र त्यसले गर्दा चाहिँ हामीलाई आशा छ कि हामीले यो सोचलाई परिवर्तन गर्न सक्छौँ। जुन जग्गामा, जुन क्षेत्रमा सोच परिवर्तन भएको छैन, जुन जग्गामा यो चिजहरू चलेर आइरहेको छ, त्यो क्षेत्र विकास भएको हामीले देखेको छैन। जुन जग्गा सिभिलाइज भएको छैन त्यो जग्गामा चाहिँ यस्तो प्रकारको कुरीतिहरू भइरहेको छ। र त्यसले गर्दा गोर्खा समुदायको भित्रमा, यो पुरा नेपाली समुदायको भित्रमा आज भारतमा 150 करोड आबादी छ भनेर भन्छ र त्यो 150 करोड आबादी भएको जुन चाहिँ गोर्खा समाजको जग्गा जग्गामा यो प्रकारको जुन चाहिँ कुरीति, जुन भेदभावले गर्दाखेरि आज बहुत ठुलो नोक्सान भइरहेको छ। र यो सोचलाई युवावर्गले आफ्नो हातमा लिएको छ भने हाम्रो जति पनि सिनियर वर्गहरू हुनुहुन्छ उहाँहरूले हामीलाई अवश्य पनि सपोर्ट गर्नुहुन्छ भनेर हामीहरू आशा गर्छौँ। र तब नै परिवर्तन आउँछ, तब नै हामीले न्याय पाउँछ जब हामी सम्पूर्ण गोर्खा हामीहरू एक हुन्छौँ।
सर, नाम र परिचय दिनुहोस् न हजुरको।
मेरो नाम Prahlad Vishwakarma, Kalchini block central Dooars Rangamati शाखाबाट म बिलोङ्स गर्छु।
धन्यवाद सर। सर, आज जुन चाहिँ यो सभा डाकिएको थियो, यहाँनिर सभा बसिएको थियो, यस विषयमा अलिक जानकारी दिनुहोस् न।
सर्वप्रथम म कमल सार्की। आज सभा डाकिएको जुन चाहिँ प्लेटफर्म छ अखिल भारत गोर्खा खस कामी दमाई सार्की एकता मञ्चको पक्षबाट, विशेष गरिकन फिलहालै हामीले सुन्न पायौँ, सोसल मिडियाको माध्यममा जानकारीमा आयो, अलिकति अहिले पनि जातिवादको सञ्जालमा हाम्रो मध्य डुवर्समा राङ्गामाटी भन्ने ठाउँमा अलिकति छुवाछुत, जातपात, बिष्ट भान्सा यो विषयहरू लिएर कतिवटा कुरोहरू उठेको कारणले गर्दाखेरि आज हामी कात्सा कामी दमाई सार्की एकता मञ्चको अलिकति के रहेछ विषय जान्न पनि पर्यो, साथै यो विषयमा अलिकति आउँदो समयमा, आगामी समयमा कसरी परिवर्तन ल्याउन सकिन्छ, चेतनामूलक कार्यक्रमहरू कसरी गर्न सकिन्छ भन्ने उद्देश्य लिएर आजको बैठक बसेको हो। र विशेष गरिकन यो 21वीं सदीमा पनि जुन तपाईँको थिचोमिचो अथवा बिष्ट भान्सा छुवाछुतको जुन विषयहरू उठेर अहिले आउँदैछ, हुन त यो एकदमै दुःखद घटना हो। म व्यक्तिगत रूपले विष्टमा पनि म व्यक्तिगत रूपले कसैलाई म दोषाउन, कसैमाथि म औँली उठाउन चाहदिनँ। यो सबैको गल्ती पनि होइन, यो एउटा रीतिको गल्ती हो। अनि रीति कुनै व्यक्तिले उठाएको कुरो आउँदैन, यो सदियौँदेखि चलिरहेको कुरो हो। र अहिले वर्तमान समयमा म कसैलाई व्यक्तिगत रूपले दोष दिन म चाहदिनँ, तर यसमा परिवर्तन ल्याउनुपर्छ। 21वीं सदीमा पनि यदि कसैले हामीलाई कामी दमाई सार्कीलाई सानो जात भनेर यदि कसैले हामीलाई हीन भावनाले हेर्छ भने हामी हीन होइन, जसले सोच्छ उहाँको भावना चाहिँ हीन हो। जसले यो विषयमा हामीलाई हीन भनेर 21वीं सदीमा अहिलेको समयमा पनि यदि कसैले जाति छुट्याउँछ भने जसलाई छुट्याउँदैछ उहाँहरू होचिएको होइन, जसले छुट्याउँदैछ उहाँहरूको मानसिकता होचिएको। त्यस कारणले गर्दाखेरि हामीलाई, हाम्रो जातिलाई पनि, हामीले पनि कतिवटा कुरोमा हेर्नुहोस्, म हर मिटिङमा बोल्ने गर्छु, हर मिटिङमा भन्ने भन्छु, अलिकति राम्रो अब छोरी जन्मियो भने आह हाम्रो नाक त एकदमै के अरे छेत्री बाहुन जस्तै भनेर हामीले सानोदेखि भन्ने गर्छौँ। यसरी नै एकदम बच्चा जन्मिँदादेखि नै हामीले नै बच्चाको मनमा यो कुरोहरू, ठुलो जाति उहाँको घरमा जानु हुँदैन, गएर झट्टै बस्नु हुँदैन, माथि बस्नु हुँदैन भन्ने खालको विषयहरू हामीले पनि अब वर्षौँदेखि चलिआएको, सदियौँदेखि चलिआएको कुरो हो। हामीले पनि आफूले आफूलाई पनि अलिकति परिवर्तन ल्याउनु पर्ने कुरोहरू यहाँनिर छ। आफैमा पनि अलिकति परिवर्तन ल्याउनु पर्ने कुरो छ। र आज हामी डुवर्समा तराईमा मात्रै नभएर कमसेकम तपाईँको भारतवर्षको 12वटा राज्य मिलेर हामीले कामी दमाई सार्की गोर्खा खस एउटा एकता मञ्च बनाएका छौँ। हामीले यसको जुन चाहिँ मूल मुद्दा छ त्यो मात्रै नभएर समाजमा छरेको कुरीतिलाई कसरी हटाउन सकिन्छ, कसरी आउँदो युथहरूलाई राम्रो बाटोमा डोर्याउन सकिन्छ भन्ने जिम्मेवारी पनि बोकेर हिँडेको हुनुपर्छ र हामी हिँड्दै पनि छौँ। त्यस कारणले गर्दाखेरि अहिले गाउँ गाउँमा जहाँसम्म अहिले शिक्षाको राम्रो प्रभाव परेको छैन, असर परेको छैन, जुन जग्गामा यो कुरोहरू अहिले पनि यो घटनाहरू घट्दैछ त्यहाँनिर विष्ट जातिहरूसँग पनि मेरो एउटा अनुरोध छ, रिक्वेस्ट छ उहाँहरूलाई पनि मेरो सङ्गठनको पक्षबाट, उहाँहरूले पनि अलिकति शिक्षालाई ध्यानमा राखेर, परिवर्तनलाई ध्यानमा राखेर तपाईँहरूले व्यवहारमा आउनुहोस्। अनि हामी पनि हाम्रो समाजमा जुन हीन भावनाहरू अहिलेसम्म पनि फैलिरहेकै छ, हामी पनि धेरै प्रगतिमा छौँ, धेरै उन्नतिमा छौँ। म एउटा कुरो यहाँनिर उदाहरण दिएर के भन्न चाहन्छु भने, जुन गाछमा धेरै फल फलेको हुन्छ त्यही गाछमा नै मान्छेले ढुङ्गा पनि हान्छन्। आज कसैले हामीलाई ढुङ्गा हान्दैछ भने हामी धेरै फैलिएको छौँ, फलेको छौँ, हामीहरूको योग्यता हुँदैछ भनेर मान्छेले हामीलाई ढुङ्गा हान्दैछ। र बेस जसले यो कुरोहरू सोच्दैछन्, सबैले सोचेका छैनन्, तर जसले यो कुरा सोच्दैछन् उहाँहरूले यो कुरोलाई पनि ध्यानमा राखिदिनु पर्यो। र हामी पनि हाम्रो समाजलाई पनि अझै राम्रो पाराले सङ्गठित गरेर हामीले चेतनामूलक कार्यक्रमहरू गरेर हामीले यो कुरोलाई अब एकैचोटि यो कुनै बजारबाट किनेर इन्जेक्सन लगाएर हटाउने कुरो आउँदैन, यसको मेडिसिन बजारमा पाइँदैन, मान्छेको विचार परिवर्तन गर्नु एक दिनमा हुँदैन, लामो समयको कुरो हो। त्यस कारणले गर्दाखेरि म सङ्गठनको पक्षबाट अध्यक्ष हुनका नाताले, राष्ट्रिय अध्यक्ष हुनका नाताले म विष्ट हाम्रो क्षेत्रीय बाहुन, मगर, प्रधान सबै हाम्रो विष्ट दाजुभाइ दिदीबहिनी पुरा विष्ट समाजलाई नै म आग्रह गर्न चाहन्छु सङ्गठनको पक्षबाट, हजुरहरू पनि अलिकति समयको साथमा आफूलाई अलिकति परिवर्तन ल्याउनुहोस्, आफ्नो विचारमा परिवर्तन ल्याउनुहोस्, किनभने जुन घटनाहरू अहिलेको समयमा घट्दैछ यो एकदमै अनुचित हो। र म हाम्रो समाजलाई पनि अनुरोध गर्न चाहन्छु, हामी पनि अलिकति अघि बढेर आउँ, हामी पनि एक हात अगाडि बढाउँ। अनि हाम्रो समाजमा हाम्रो युथहरूलाई पनि मैले भने जस्तै एकै दिनमा परिवर्तन आउँदैन, तर परिवर्तन ल्याउँदै जानुपर्छ। हामीले आशा र विश्वास चाहिँ छोड्नु हुँदैन। र हामी एक समयमा हाराहारी भएर हामीले यसरी जात छुट्याउँदाखेरि धर्म पनि छुट्टिने रहेछ। यहाँनिर धेरै मान्छे अवहेलित भएर अरू धर्ममा कन्भर्ट पनि हुँदैछन्। हामीले हिन्दू एकता, हामी एउटा हिन्दूहरू एउटा मञ्चमा आएर हिन्दू एकता, गोर्खा हामी एउटै हौँ भनेर यत्रो कुरो भइसकेपछि भन्न अलिकति अप्ठ्यारो पर्छ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, हामी गोर्खा एक हौँ, हामी हिन्दू एक हौँ, हामीहरूको संस्कृति गोर्खा संस्कृति, हामीहरूको जाति नेपाली भाषा, हामी एक हौँ। त्योभन्दा पनि ठुलो कुरो हामी चिया कमानमा बस्ने मान्छे होइन, हामी नङ र मासु जस्तै मिसिएर बस्ने। तपाईँहरूले याद गर्नुभएको कुरो होला, चिया कमानमा दिउँसोको भान्सा गर्दाखेरि, घरबाट बोकेर लिएर गएको भान्सा गर्दाखेरि आदिवासी होस्, नेपाली होस्, बिहारी होस्, छेत्री होस्, बाहुन होस्, कामी होस्, सार्की होस्, दमाई होस्, उहाँहरूले आजदेखि होइन वर्षौँदेखि एकसाथमा बसेर घरबाट ल्याएको सब्जी साटेर खाने बानी भएको। त्यति बेला पनि त त्यहाँ पनि त जात त त्यही जाति नै हो नि त। हामीले त्यसरी साटेर खाएर त्यो हामीले सार्कीको नानीले, दमाईको नानीले छेत्री बाहुन आमाको दुध खाएर बगानमा हुर्केको नानी हो। आज हामीले गाउँमा यसरी जात छुट्याएर 21वीं शताब्दीमा पनि यसरी जात छुट्याएर बस्नु चाहिँ एकदमै हीन भावनाको प्रतीक हो। र म विष्ट जातिलाई मात्रै होइन, हामीहरूको जातिलाई पनि, हाम्रो समाजमा पनि हामीले चेतना ल्याउनुपर्छ र उहाँहरूले पनि आफ्नो सोचाइमा अलिकति परिवर्तन ल्याउनुपर्छ। र यसरी नै हामी उभय पक्ष नै हामी अलिकति अघि बढेर आउँ, एक एक पाइला हामी अघि बढेर आउँ र हामी खालि जातिको मात्रै होइन, पुरा समाज, पुरा नेपाली, पुरा गोर्खा जातिको उन्नतिको हितमा हामी एकसाथमा मिलेर एकजुट भएर काम गरौँ भन्ने सन्देश दिन चाहन्छु। धन्यवाद।